Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। युद्ध कोरोना विरुद्धको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्छु। आज हामी 45औं श्रृङ्खलामा छौँ। हामीले विश्वव्यापी रूपमा देखिएको कोरोना र यसको प्रभाव पनि नेपालमा पनि देखिएसँगै नेपाल सरकारले तत्कालीन अवस्थामा यसको कोरोना विरुद्धको युद्धको अचुक अस्त्र भनेकै लकडाउन हो भनेर सुरु गर्यो। लकडाउन सुरु भएपछि विविध खालका समस्याहरू, जटिलताहरू देखिँदै आएका छन्। ती जटिलताहरूका विषयमा हामीले यो श्रृङ्खलामा, हामीले गएका 44वटा श्रृङ्खलामा विभिन्न विषयका चर्चा गर्दै आइरहेका छौँ। आज हामी विशेषतः निर्माण क्षेत्रको विषयमा चर्चा गर्दैछौँ। एक त बीचमा निर्माणका केही कामहरूलाई जुन अत्यावश्यक, जुन भोलि बर्खासँगै त्यसले क्षति गर्नेछ, हाम्रो लगानी क्षति हुनेछ, त्यस्ता आयोजनाहरूलाई चाहिँ सुचारू गर्ने भनेर सरकार लागिरहेको थियो। फेरि बीचमा विभिन्न खालका असहजता आए भन्दै फेरि रोकिएको भन्ने सूचना पनि आएको छ। र यो अवस्था के छ, हामी एउटा यो बुझ्ने प्रयत्न गर्दैछौँ। र सँगसँगै अब कोरोना पछाडिको नेपालको बजेट तर्जुमाको अहिले अन्तिम अन्तिम चरणमा पुगेको छ। यो बजेटले कसरी सम्बोधन गर्छ पूर्वाधार क्षेत्रलाई र कसरी सम्बोधन गर्नुपर्छ? नेपाल सरकारको पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्य भनिरहँदा पूर्वाधार को प्राथमिकता कहाँनिर छ, हामी यो विषयमा पनि छलफल गर्नेछौँ। आज हामीसँग तीनजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। म आजको छलफल शिवहरि सरबाट सुरु गर्न चाहेँ। यो उच्च स्तरीय समितिले निर्णय गरिदियो, निर्माणका काम चाहिँ सुरक्षित हुँदै सुरु गर्ने भनेर निर्णय गरिदियो, तर पासका झन्झटहरू, विविध खालका झन्झटहरू बेहोरेको गुनासो पनि निर्माण व्यवसायहरूको आइरहेको छ। यति बेला निर्माणको काम भएको छ कि छैन, शिवहरि सर भनिदिनु होला।
जुन चाहिँ कम्पनीका कामदारहरू त्यही साइटमा बसिराख्नु भएको छ र त्यही साइटमा बसेर काम गर्नलाई स्वास्थ्य मन्त्रालयले दिएका सबै निर्देशनहरूको पालना गर्ने गरी गर्नलाई सम्भव छ, त्यस्ता कामहरू बढाउँ। त्यस्ता कामहरू कस्ता हुन् भन्दाखेरि जस्तो अहिले यो कोभिडको जुन यो चाहिँ लकडाउन सुरु भइसकेपछि मैले भने नि त्यसमा त्यही 200देखि 250वटा कन्ट्र्याक्टहरू जुन अत्यन्त जोखिमको अवस्थामा रहन्छन्, यदि बर्सातको समयमा त्यो काम गरेनौँ भने त्यो जोखिम हामीलाई बढेर जान्छ। त्यस्ता कामहरूलाई सम्बोधन गरेर हाम्रो पहिलो प्रायोरिटी त्यो हो। दोस्रो हाम्रो प्रायोरिटी के हो भने मान्छेको चाहिँ इन्भल्भमेन्ट थोरै र मेसिनको इन्भल्भमेन्ट धेरै, त्यस्ता चाहिँ योजनाहरूमा काम गरौँ भन्ने दोस्रो इन्भाइरोमेन्ट। तेस्रो, काम गर्न अलिकति सहज छ, कोभिडको जुन प्रभाव अलिक कम छ, कामदारहरू पनि त्यस्तो ठाउँ पनि कामहरू अगाडि बढाउँ भन्दाखेरि पनि 200देखि 250 सम्म आयोजनाहरूमा काम गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले हाम्रो योजना हामीले त्यसरी गरेका हौँ। सबै सुरक्षाका उपायहरू अपनाएर काम अगाडि बढाउनु र त्यस्तै
बढ्यो कि बढेन? अगाडि चाहिँ बढ्यो कि बढेन?
होइन, धेरै कामहरू भइसके।
मेरो
त्यस्ता चाहिँ जति पनि जोखिमका कामहरू थिए, जोखिम चाहिँ ल्याउने कामहरू थिए, तिनलाई चाहिँ हामीले केही सम्बोधन गरेको अवस्था चाहिँ पक्कै हो।
भइराख्या अहिले काम भइराख्या छ कि छैन सर, शिवहरि सर?
अहिले हाम्रो काम गर्नलाई धमाधम निर्माण व्यवसायहरूलाई पास चाहिँ जारी गरिएको अवस्था छ। निर्माणको काम भनेको यहाँलाई म निवेदन के गरौँ भने एउटा मात्रै कम्पोनेन्टलाई फुलफिल गरेर त्यो निर्माणको काम गर्न सकिँदैन। विभिन्न खालका चाहिँ कम्पोनेन्टहरू मिलाएर काम गर्नुपर्ने भएको हुँदाखेरि अहिले हामीलाई टड्कारो देखिएको कुरा के हो भने निर्माण सामग्रीहरूको ढुवानीमा अलिकति समस्या भएको छ। जुन अहिले यहीँ हाम्रो गौशाला
होइन, भर्खरै सरले भन्नुभयो नि होइन, जहाँ चाहिँ निर्माण सामग्री पनि छन्, मजदुरहरू पनि त्यहाँ छन्, जहाँ त्यो ठिक्क सबै रेडी छ त्यहाँ मात्र काम गर्ने भन्नुभयो होइन भर्खरै तपाईँले?
हजुर होइन, त्यो चाहिँ हो, त्यही त त्यस्तो काम चाहिँ भइराखेको छ।
अब निर्माण सामग्री ढुवानीको समस्या के जटिलता भएन नि त त्यहाँ?
होइन होइन होइन, ढुवानी अरू जस्तो भनौँ न, कोही कोही कामहरू यति सिरियस कामहरू छन्। काठमाडौँको मैले कुरा गर्दाखेरि गौशाला चाबिल खण्डमा हामीले काम गर्न तयारी अवस्थामा छौँ। त्यहाँको मान्छेहरू पनि हाम्रो व्यवस्था भएको छ, निर्माण व्यवसाय पनि तयार हुनुहुन्छ, तर निर्माण सामग्री चाहिँ आपूर्ति त्यहाँ कम छ। जुन मैले पहिले भनेको कुराहरू त हाम्रो ती भइसके, जस्तो दोलखाकै कुरा गर्नुहुन्छ, तामाकोसीमा बनेको पुल एउटा आर्च ब्रिज नयाँ नयाँ एउटा माइलस्टोन चाहिँ एउटा तयार भइसकेको अवस्था छ होइन। त्यस्तै गरेर अरू मोहना अत्तरी के अरे महाकाली ब्रिज पनि कामहरू भइरहेको छ।
हुन्छ हुन्छ, शिवहरि सर, म आउँछु यहाँसँग। म वीरेन्द्र पाण्डे सरतिर जान चाहेँ। काम भइराखेको छ कि छैन सर?
त्यसमा धेरै व्यवधानहरू छन्, धेरै समस्याहरू छन्। तैपनि अब कन्ट्र्याक्टरहरूले आफ्नो त्यो पनि नेसनल प्रपर्टी हो। अब बाढीले बगाउला, फर्मा लगाएको बाढीले बगाउला, अब त्यो पोस्ट टेन्सनिङ गर्ने कुराहरू रेडी भएको छ भने त्यो ड्यामेज होला।
तपाईँले भर्खर भन्नु जटिलता चाहिँ के हो सर? त्यसो भने त्यो जटिलता चाहिँ के छ तपाईँहरूलाई काम गर्नलाई जटिलता कहाँनिर छ?
अब यो त ग्लोबल पेन्डेमिक सिचुएसन हो, त्यसमा चाहिँ अब मुभमेन्टको समस्या छ, फेरि अब एउटा त्रासको वातावरण पनि छ। र अहिले चाहिँ मन्त्रालयले अलिकति सहजीकरण गरेको छ, एउटा कन्स्ट्रक्सन कम्पनीलाई दुईटा पास उपलब्ध गराउने भन्ने आएको छ र अप्लाई गरिरहनु भएको छ। तर अब सहज भइसकेको छैन, तर हुने प्रोसेसमा छ। सम्भव भनेको
अघि नै शिवहरि सरले भन्नुभयो एउटा पक्षले मात्रै चाहेर निर्माणका काम हुँदैन भनेर अघि उहाँले भनिसक्नु भएको छ। एउटा कम्पनीलाई दुईटा पासले सम्भव हुन्छ तपाईँहरूले निर्माणका काम गर्न? वीरेन्द्र सर, तपाईँहरूले माग्ने दुईटा माग्नु भएको कि सरकारले दुईटा मात्र दिन्छु भने हो कि?
त्यो सायद गभर्मेन्टको पोलिसी होला, तर त्यतिले अब त्यस्तै इमर्जेन्सी कामहरूलाई मात्रै हामीले एड्रेस गर्न सक्छौँ, अरू अरू कुराहरू के गर्न सकिन्छ छैन।
हस्, म किशोर सरतिर जान चाहेँ। किशोर सर, सरकार काम गर्न चाहेको जस्तो देखिन्छ, व्यवसायीहरू पनि आग्रह गरिरहनु भएको छ हामीलाई काम गर्ने वातावरण बनाइदिनुहोस्, हामी गएर काम गर्न तयार छौँ भनेर भनिरहनु भएको छ। सरकार पनि निर्णय गरिदिएको छ होइन, पास दिन्छु भनेको छ, तर यो काम चाहिँ यत्रो समय भयो, यो त काम गर्न सुरु गर्ने भनेकै एक महिना हुन लागिसक्यो, अहिलेसम्म पनि पासमै अल्झिराखेको छ। यो तपाईँ त प्रशासक पनि हुनुहुन्छ, यो प्रशासनिक झन्झटिलो हो कि अथवा सोचमा जटिलता हो कि कहाँनिर समस्या छ सर यो?
यसमा के छ भन्दाखेरि अब सरकारले त एउटा नीतिगत निर्णय गरेको छ निर्माणका कामहरू सुचारू गर्ने भनेर। अब त्यो नीतिगत निर्णयलाई कार्यान्वयन तहमा पुर्याउनको लागि विभिन्न तहका हाम्रा निकायहरूको भूमिका रहन्छ। अब सबभन्दा पहिले त सम्बन्धित मन्त्रालयले विचार गर्नु पर्यो। अब अहिले हाम्रो सन्दर्भमा हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले आफू मातहतका आयोजनाहरूमा काम सुचारू गर्नलाई के के तयारी गर्नुपर्छ, कहाँ कहाँ अवरोध छ, कुन कुन अरू निकायहरू अरू चाहिँ सरकारवालासँग समन्वय गर्नुपर्छ भन्ने त्यो मन्त्रालयको तहमा गर्नुपर्छ। र त्यसपछि मन्त्रालयको तहमा त्यो कुरा गरिसकेपछि अनि त्यो काम गर्ने जुन निकायहरू विभाग मातहतका डिभिजन कार्यालयहरू अथवा अरू त्यहाँका अरू सम्बन्धित आयोजना कार्यालयहरूमा त्यो निर्देशन गएर अनि त्यसको चाहिँ सहजीकरण चाहिँ स्थानीय तहमा गरिदिनु पर्यो।
उच्चस्तरीय कमिटीले गरेको निर्णयको 10-11 दिनपछि मैले केही स्थानीय सरकार प्रमुखहरूलाई सोधेको थिएँ, यो जानकारी छ भनेर सोधेँ। मैले प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई सोधेँ, यो जानकारी छ? कसैलाई पनि त्यो सूचना जानकारी मिडियामा आयो, सूचना समाचार आयो, त्यो त्यहाँबाट थाहा पायो सरकारले। तर एउटा हाम्रा 753वटा स्थानीय सरकारहरूलाई इमेल एउटा गर्नका लागि 11 दिनसम्म कुर्नुपर्ने अवस्था किन यस्तो हुन्छ सर यो?
एकदमै राम्रो प्रश्न उठाउनुभयो। यो कस्तो परेको छ भन्दाखेरि तर मैले चाहिँ चाहेको के भन्दाखेरि उच्चस्तरीय जुन कोरोना जुन रोकथाम यो समन्वय समिति छ उप प्रधानमन्त्रीज्यूको जो अध्यक्षतामा, त्यो समितिले पनि हरेक दिन एउटा प्रेस मिट चाहिँ गर्नु पर्थ्यो। पहिलो कुरा त समितिले गरेको उच्चस्तरीय समितिले गरेको निर्णय तलसम्म पुगेकै छैन। अब त्यो पुर्याउने चाहिँ मेकानिजम के हो त? त्यो मेकानिजम रहेनछ भने बुझ्नु पर्यो। हामी पत्राचार गरेर पुर्याउन सक्दैनौँ। आजकल त सूचना प्रविधिको इमेल गरेर चाहिँ सर्कुलेट गर्न सकिन्छ, अरू माध्यम प्रयोग गर्न सकिन्छ नि त, त्यो किसिमको निर्देशनहरू दिन सकिन्छ।
किशोर सर, निर्माण क्षेत्रलाई अब यो अवस्था, यो अघि पनि यहाँ सुरुमै शिवहरि सरले पनि भन्नुभयो, सरले पनि भन्नुभयो, निर्माण क्षेत्र यस्तो हो जसले हाम्रो इकोनोमीलाई चाहिँ चलायमान बनाइदिन्छ होइन। एउटा निर्माणको काम हुनु भनेको त्यो एउटा मजदुरको हातमा पैसा पुग्नु हो, बजारमा पैसा पुग्नु हो। त्यस कारणले अब यसलाई सरकारले स्पेसल्ली कसरी हेर्नुपर्छ, कसरी टेक ओभर गर्नुपर्छ किशोर सर?
यसमा अब हामीले के ध्यान दिनु पर्यो भन्दाखेरि मुख्य कुरा हाम्रो जुन अर्थतन्त्रमा जुन शिथिलता आउँदैछ त्यो शिथिल अर्थतन्त्रलाई अलिकति माथि उठाउनको लागि निर्माण क्षेत्रको चाहिँ ठुलो योगदान छ। यसै पनि अहिले तथ्याङ्कले के देखाउँछ भन्दाखेरि 10% बढी योगदान चाहिँ हाम्रो अर्थतन्त्रमा निर्माण क्षेत्रको छ। सम्भवतः यो ठुलो सबभन्दा ठुलो योगदान पनि हो। र यसले चाहिँ यो के गर्छ भन्दाखेरि लाखौँ मानिसहरूलाई, 10 लाखभन्दा बढी त औपचारिक रूपमा नै हाम्रा कामदारहरू विभिन्न आयोजनामा कार्यरत छन् र ती कामदारहरूलाई रोजगारी दिन्छ यसले। त्यो रोजगारीबाट उनीहरूको चाहिँ उनीहरूले जुन आय आर्जन गर्छन् कमसेकम ती 10 लाख कामदारको परिवारहरू भन्दाखेरि करिब चाहिँ 40 लाख आश्रितहरूलाई त्यसले चाहिँ एउटा केही न केही भरथेक चाहिँ गर्छ।
एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले के याद गरौँ भन्दाखेरि अहिले विदेशमा रहेका, गल्फ र मलेसियामा रहेका हाम्रा धेरै चाहिँ हाम्रा नागरिकहरू नेपाल फर्किँदैछन् र उनीहरूलाई हामीले यहाँ रोजगारी दिनुपर्ने हुन्छ। त्यहीलाई हामी कृषिमा दिउँला, सबैजना कृषिमा आकर्षित नहोलान्, केही थोरै होलान् र अधिकांशलाई हामीले चाहिँ रोजगारी दिने भनेको निर्माण क्षेत्रै हो। उनीहरूले त्यहाँ पनि गरिआएको त्यो निर्माणकै काममा बढी संलग्न हुन् उनीहरूसँग अनुभव छ, दक्षता छ र काम गर्ने जाँगर पनि भएको हुनाले उनीहरूलाई ल्याएर हाम्रो यो पूर्वाधार निर्माणको क्षेत्रमा उनीहरूलाई काममा लाउन सक्यो भनेदेखि ती बेरोजगारी पनि हट्छ, त्यसपछि हाम्रो चाहिँ अर्थतन्त्रमा योगदान पनि हुन्छ र हाम्रो जुन पूर्वाधारहरू अहिले हामी पूर्वाधार निर्माणको जुन चरणमा छौँ त्यो पूर्वाधार निर्माणका अधुरा हाम्रा आयोजनाहरू पनि समयमै कम्प्लिट हुँदाखेरि एउटा हाम्रो चाहिँ एउटा सबैलाई एउटा चाहिँ एउटा आत्मविश्वास बढ्छ सबैलाई, नीति निर्मातालाई, सम्बन्धित निकायहरूलाई, सरकारलाई र हाम्रो चाहिँ निजी क्षेत्रलाई पनि आत्मविश्वास बढ्छ र त्यो चाहिँ एउटा हामीले के गरेका छौँ, केही न केही अर्थतन्त्र धानेका छौँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ अब जस्तो वीरेन्द्रजीले भन्नुभयो कि उहाँका ब्याङ्कहरूमा लोनहरू लिनुभएको छ, त्यो लोनको चाहिँ अब ब्याज तिर्नुपर्ने छ, त्यसपछि गएर चाहिँ कामदारहरू जुन गाउँ गाउँ गएका छन् तिनीहरूलाई चाहिँ फिर्ता ल्याउनु पर्ने छ र एउटा जुन मनोविज्ञान एउटा चाहिँ डर र त्रासको मनोविज्ञान छ, त्यो मनोविज्ञान हटाउनको लागि पनि हामीले चाहिँ यो कन्स्ट्रक्सनका कामहरूलाई सुचारू गऱ्यो भने चाहिँ आम नागरिकले पनि काम त भइरहेछ नि, यिनीहरूले काम गरेका छन्, केही हुँदैछ, हामी त्यतिकै चुप लागेका, सरकार चुप लागेको छैन भन्ने हुन्छ र यसले अरूलाई पनि आफ्नो पेसा व्यवसायलाई सुचारू गर्नको लागि चाहिँ प्रेरणा दिन्छ। त्यस कारणले विदेशबाट फर्केका नागरिकको लागि पनि निर्माण क्षेत्रलाई चाहिँ खुलाउनु पर्यो। अब यसमा म के भन्छु भने झिना मसिना यी सांसदहरूले को चाहिँ के सांसद विकास कोषका चाहिँ किसिमका साना साना झिना मसिना आयोजना होइन कि ठुल्ठुला आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, हाम्रो ठुलो चाहिँ राष्ट्रिय महत्त्वका आयोजनाहरूमा चाहिँ हामीले चाहिँ फुल स्केलमा चाहिँ हामीले काम चाहिँ गर्नुपर्छ। यो साना झिना टुक्रे आयोजनाहरूमा चाहिँ त्यो खारेज भए पनि केही फरक पर्दैन, तर त्यसमा चाहिँ जाने पैसा चाहिँ ठुल्ठुला आयोजनामा त्यसलाई
तर किशोर सर, तपाईँले यो भन्दै गर्दाखेरि यो ठुला आयोजनाहरू भन्दा पनि साना तिना आयोजनाहरू अहिले चाहिँ हुने हो भने धेरै व्यवसायीहरू पनि त्यसमा आबद्ध हुन सक्ने र धेरै श्रमिकहरूले रोजगारी पनि पाउने र त्यो चाहिँ अझ बढी चाहिँ अहिलेको यो सिचुएसनमा अझ बढी बेटर हुन्छ भनेर अर्थविदहरूले भनिरहेका बेलामा तपाईँको अलिकति कन्ट्रास्ट थट आयो, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
अर्थविदहरूले त्यसो भन्नुभएको छ, मैले पनि सुनेको छु। तर म चाहिँ एउटा प्राविधिक हिसाबले म के भन्छु भन्दाखेरि हामीले यो सबै निर्माणका कामहरूलाई एउटा चाहिँ निश्चित एउटा चाहिँ मापदण्डभित्र रहेर, यो स्वास्थ्य सम्बन्धी मापदण्डभित्र रहेर निश्चित एउटा व्यवस्थापन गरेर यो काम गर्नुपर्ने हुन्छ। यी साना साना टुक्रे आयोजनाहरूमा यो मापदण्ड पालना गराउन, त्यसको अनुगमन गर्ने एकदमै गाह्रो हुन्छ र यसले चाहिँ त्यसैबाट नै फेरि सङ्क्रमण फैलिने चान्स पनि भएको हुनाले, किनभने यसै पनि हाम्रो चाहिँ ठुला निर्माणका
अनुगमनका लागि त त्यो जनशक्ति बढाउनु पर्यो होला, हाम्रो क्षमता बढाउनु पर्यो होला। अब अनुगमन गर्न गाह्रो हुन्छ भनेर साना आयोजनाहरूमा लगानी नगर्ने भन्ने कुरा हुन्छ होला र किशोर सर?
साना आयोजनामा के छन्, साना आयोजनामा यसै पनि हामी देशभरि हजारौँ यस्ता आयोजनाहरू छन् जहाँ एउटा हाम्रो सब इन्जिनियर भनौँ, जुनियर इन्जिनियर अथवा चाहिँ एउटा इन्जिनियरको उपस्थिति नै हुँदैन।
वीरेन्द्र सर के भन्नुहुन्छ?
त्यो आस्पेक्टमा कुरा ठिकै पनि हो, तर हामीले चाहिँ अब नेसनल लेभलमा हेर्दाखेरि र हाम्रो यो रिटर्निङ माइग्रेन्ट्सहरू र अहिले फेरि यो अवस्थामा घर फर्किएका कामदारहरू चाहिँ अब मुभ गर्न नचाहने खालको एउटा परिस्थिति पनि बनेको छ। त्यो त्यसरी हेर्दाखेरि चाहिँ अलिकति साना खालका प्रोजेक्टहरूलाई पनि हामीले फोकसमा राख्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो। त्यो गर्दाखेरि के हुन्छ त भन्दाखेरि मान्छेको मुभमेन्ट पनि कम हुन्छ, कामदारहरूको मुभमेन्ट पनि कम हुन्छ र लोकल डेभलपमेन्टको कुराहरू पनि हुन्छ। डेफिनेटली ठुलो प्रोजेक्ट्सहरूमा अलिकति हाम्रो यो हेल्थ एन्ड सेफ्टीको कन्ट्रोल बढी हुन्छ।
साना साना परियोजनाहरूका लागि त हाम्रो स्थानीय सरकारहरू छँदैछन्, स्थानीय सरकारहरूले पनि थुप्रै त्यस्ता आयोजनाहरू सञ्चालन गरिराखेका हुन्छ नि। त्यसका लागि त 1-2 करोड, 2-4 करोड, 5 करोडका आयोजनाहरू त स्थानीय सरकारले सञ्चालन गरिराखेका छन्, त्यसका लागि जटिलता होला र सर?
हजुर, होइन, त्यो साना आयोजना पनि गर्नुपर्छ, मैले भनिहालेँ नि। अब त्यो हाम्रो कामदारहरू गाउँमा बसेका छन्, रिटर्निङ माइग्रेन्ट्सहरू पनि अब आएर कन्स्ट्रक्सनमा काम गर्ने खोज्या हुन्छन् भनेदेखि आफ्नै गाउँ छिमेक वरिपरिका ठाउँमा चाहिँ काम गर्न उनीहरूलाई पनि सजिलो हुन्छ। त्यो हिसाबले सानो प्रोजेक्ट्सहरू गर्न राम्रो ठिकै पनि हो, नहुने होइन। तर त्यसमा अब हेल्थ एन्ड सेफ्टीको कुराहरू अलिकति राम्रोसँग मोनिटर गर्नुपर्छ। त्यो त डेफिनेटली हो। अहिलेको चेन्ज कन्डिसनमा अब पहिलाको जस्तो होइन, न्यू नर्मलको हिसाबले काम गर्नुपर्छ।
तर ठुलो आयोजनाहरूमा चाहिँ अब यो मोनिटरिङ कन्ट्रोल बढी हुने हुनाले अलिकति बढी सुरक्षित हुन्छ भनेर सरले भन्नुभएको कुरा पनि ठिकै हो। यो चाहिँ हामीले अब बिचको बाटोबाट जानुपर्छ, त्यो सानो आयोजनाहरूलाई पनि अगाडि बढाउनुपर्छ र डेफिनेटली ठुलो आयोजनाहरू पनि गर्नुपर्छ।
हस् हस् वीरेन्द्र सर, म शिवहरि सरतिर जान चाहेँ, प्रवक्ताजी हुनुहुन्छ सडक विभागको। अब सरकारले प्राथमिकतामा चाहिँ शिक्षा र स्वास्थ्य राख्यो र पूर्वाधारमा सरकारको लगानी अघिल्लो वर्षभन्दा यो वर्ष उस्तै हुन्छ, बढ्छ, के हुन्छ?
यस्तो निर्माण क्षेत्रमा सरकारको सधैँ नै प्राथमिकतामा चाहिँ परेको विषय हो। त्यसमा पनि रोड सब सेक्टर चाहिँ अझै बढी प्राथमिकता परेको विषय छ र त्यो हुँदा हुँदै पनि हामीले पनि कस्तो भने सडक विभागले एउटा जुन सिलिङ प्राप्त भएको थियो त्यो सिलिङ बमोजिम आफ्नो डिमान्डहरू दिने यो चाहिँ सधैँ चलिरहन्छ र हामीले अहिले पनि त्यही गरिरहेका छौँ।
एउटा चाहिँ भन्दैन त शिवहरि सर, तपाईँ प्रवक्ता पनि हुनुहुन्छ, विगतको भन्दा यो वर्षको सिलिङ चाहिँ घटेर आएको छ कि बढेर आएको छ?
हजुर हजुर। राष्ट्रिय योजना आयोगबाट हामीलाई 1 खर्ब 37 अर्बको चाहिँ सिलिङ प्राप्त भएको थियो। तर अहिले बजेट निर्माण गर्दै गर्दाको चरणमा सरकारको प्रायोरिटी चाहिँ त्यही सिफ्ट भएर स्वास्थ्य सेक्टरमा बढी चाहिँ लगानी गर्नुपर्ने अवस्था हुनसक्छ र त्यसले गर्दाखेरि केही गभर्मेन्टको चाहिँ स्रोतबाट खर्चाउने आयोजनाहरूमा केही रकमहरू घट्न सक्छ भन्ने खालको कुराहरू अर्थ मन्त्रालयको साथीहरूले गर्नुभएको छ, जुन जायज पनि हो।
हुन्छ, म किशोर सरतिर आउन चाहेँ। किशोर सर, यो स्थानीय सरकारहरूले रिलिफ विथ डिग्निटी भनेर सुरु गर्नुभएको छ कि यो राहत चाहिँ त्यत्तिकै दिने होइन, जनताले पनि त्यत्तिकै लिने होइन। मैले हिजो भर्खर डडेलधुराको अमरगढी नगरपालिकाको मेयरज्यूसँग कुरा गरेको थिएँ, त्यहाँ एउटा समुदायले राहत लिनै मानेनछ। अनि उहाँको घरमा चाहिँ त्यो डोकाहरू 500वटा डोकाहरू बनेर थुपारेको रहेछ। मेयरज्यूले चाहिँ सहकारीबाट 2 लाख रुपियाँ निकालेर उहाँहरूलाई दिएर त्यो डोको चाहिँ धरौटीमा राखिदिनु भएछ। जहिले सहज भएपछि बेचेर त्यो पैसा तिर्ने, त्यसको ब्याज चाहिँ नगरपालिकाले तिर्दिने भनेको अहिले यो खालको देशव्यापी रूपमा चलिराखेका बेलामा हामी चाहिँ बरु पूर्वाधारमा बजेट बढी छुट्याएर त्यहाँ काम गराएर बरु उहाँहरूलाई त्यसरी चाहिँ रिलिफ दिन सकिन्थ्यो होला कि, त्यसले रोजगारी पनि बढाउन सक्थ्यो होला कि?
निर्माण क्षेत्रलाई हामीले कसरी हेर्नु पर्यो कोरोनाको सन्दर्भमा भन्दाखेरि चाहिँ यो रोजगारी दिने, अर्थतन्त्रलाई अलिकति चलायमान बनाउने सेक्टरको रूपमा हामीले हेर्नु पर्यो। त्यसले गर्दाखेरि अब यसले जति रोजगारी दिन सक्छ त्यहाँ रोजगारी दिने प्रयास गरौँ। निर्माण क्षेत्रमा नसकेको कुराहरू चाहिँ हामीले आफ्नो चाहिँ कृषि क्षेत्रमा हेरौँ, अनि घरायसी हाम्रा चाहिँ घरेलु उद्योगहरूमा हेरौँ। घरेलु उद्योगहरू पनि हामी घरमै बसेर गर्न सक्ने उत्पादनका कामहरू छन् नि, होइन, कृषिजन्य उद्योगहरू हुन्छ, त्यसमा गयो भने चाहिँ यसले राम्रो हुन्छ। अब निर्माणको क्षेत्रमा अब बजेट जति छ त्यो अनुसारको अब बजेट बढाउने अवस्था पनि म देख्दिनँ, किनभने दात्री निकायहरूबाट पनि बजेट घट्छ अब, र सरकारको पनि आफ्नो चाहिँ स्रोतबाट जाने बजेट पनि घट्ने हुनाले हामीले चाहिँ सीमित चाहिँ जुन बजेटबाट हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ र शिक्षा र स्वास्थ्यमा चाहिँ बढी डाइभर्ट हुने अवस्था भएको हुनाले त्यसले गर्दाखेरि सीमित बजेटलाई हामीले उपयोग कसरी गर्ने भनेर मात्रै मैले प्रस्ताव गरेको कुरा।
ठिक छ, म शिवहरि सापकोटा सरतिर आउन चाहेँ। व्यवसायीहरूले बाहिर चाहिँ धेरै कुरा गरिरहनु भएको छ, मिडियामा पनि आइराखेको छ उहाँहरूको। हाम्रा अहिले पनि हाम्रो वीरेन्द्र सरले भन्नुभयो कति खर्ब ऋण छ, त्यसको ब्याज कसरी तिर्ने, त्यसका लागि चाहिँ उहाँहरूले त्यो पुनर्कर्जाको माग गर्दै पनि आउनु भएको छ। यो तपाईँहरू पनि एउटा तालुकदार निकाय भएको हुनाले केही यो बिचमा केही वर्कआउट भएको छ शिवहरि सर?
अहिले त यो एकदम म्यासिभली चाहिँ काममा गर्ने समयमा रोकिनु पर्दाखेरि अब यो पीडा चाहिँ हामी बुझ्छौँ, निर्माण व्यवसायलाई धेरै ठुलो चाहिँ पीडा भएको छ, तर त्यसको लागि चाहिँ अलिकति धैर्य गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले यो कोभिडका कारणले सिर्जना जुन तपाईँहरूले एक वर्षका लागि धेरै पटक नियमावली संशोधन गरेर एक वर्षका लागि अब चाहिँ म्याद थपिदिनु भयो होइन? अब यो थपिएको म्यादमा पनि त अब काम गर्न सक्ने अवस्था छैन होइन? यो बिचमा चाहिँ के हुन्छ सर?
यही 4 महिना काम गर्दाखेरि उसको चाहिँ झन्डै झन्डै 60-70% चाहिँ वेटेजको काम चाहिँ यो 4 महिनामा सकिन्थ्यो। त्यसले गर्दाखेरि यो समय त हामीले काम गराउने वातावरण हामीले दिन सकेनौँ। यो पेन्डेमिकको कारणले गर्दाखेरि त्यो वातावरण सिर्जना हुन सकेन। त्यसले गर्दाखेरि त्यो थपिएको म्यादको विषयमा चाहिँ मलाई लाग्छ थप निर्णय हुन्छ जस्तो लाग्छ मलाई।
वीरेन्द्र पाण्डे सरतिर जान चाहेँ। वीरेन्द्र सर, अब हामी अन्तिममा छौँ, तपाईँ निर्माण व्यवसायीको प्रतिनिधित्व गर्दै हुनुहुन्छ आजको छलफलमा, के भन्न चाहनुहुन्छ सर?
धेरै पोजिटिभ कुराहरू आएको छ, डिस्कसन पनि राम्रै राम्रै भएको छ। तर हामीले चाहिँ त्यही हो, अब अघि पनि मैले भने हाम्रो निर्माण व्यवसायलाई, यो उद्योगलाई कसरी बचाउने, कसरी अफलोट राख्ने भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा अब ब्याङ्कको इन्ट्रेस्ट रेट रिभ्यू गरेर हुन्छ कि अथवा चाहिँ लोनको रिस्ट्रक्चरिङ गरेर हुन्छ अथवा त्यसलाई 2 वर्षसम्म अलिकति स्ट्यागर गरेर हामीले चाहिँ किस्तामा तिर्न सक्ने अवस्था हुन्छ कि अथवा चाहिँ अब त्यो भ्याटको अथवा ट्याक्सको अलिकति त्यसमा केही हामीले चाहिँ रिभ्यू गर्न सक्यौँ भनेदेखि एक किसिमले चाहिँ अलिकति यो बिजनेसलाई चाहिँ जीवित राख्नको लागि चाहिँ अलिकति सहयोग हुन्छ, सहुलियत हुन्छ भन्ने नै हो। अहिले त अब काम गर्न सकिएन, तर कमसेकम हाम्रा 10-12 हजार निर्माण व्यवसायीहरू छन् देशभरि, कमसेकम उनीहरू चाहिँ बाँच्न सक्ने ढुकढुकी मात्रै बाँकी भयो भने पनि अब नेक्स्ट अब यो other side of the curve definitely धेरै धेरै कुराहरू गर्नुपर्छ, हामीलाई पनि थाहा छ।
वीरेन्द्र सर, सजिलो बेला त भनिन्छ नि, सजिलो बेला त जसले पनि गर्न सक्छ होइन, जसले अप्ठ्यारो बेलामा पनि गर्न सक्छ त्यो पो महान हो त भन्ने भनाइ नै छ नि होइन। अब यो अप्ठ्यारो बेलामा पनि तपाईँहरूले ल है हामी चाहिँ यसरी गर्छौँ भनेर अझ कहाँ थापेर अगाडि जानुभयो भने त सरकारले पक्कै पनि तपाईँहरूले भने भन्दा नि बढी गर्ला नि त फेरि होइन।
एकदम एकदम डेफिनेटली यो उद्योग हामी जहिले पनि फ्रन्ट लाइनमै काम गर्ने हो, बाहिर गएर काम गर्ने हो, डिफिकल्ट इन्भाइरोमेन्टमा गएर काम गर्ने हो र देश र जनताको लागि हितमा बसेरै काम गर्ने हो। यो चाहिँ हाम्रो सबैको कमिटमेन्ट छ, हामी गर्छौँ जस्तोसुकै सिचुएसनमा पनि। र अब यो अलिक बढी हामी हेल्थको उसमा चाहिँ जनस्वास्थ्यमा अलिकति कन्सियस भएर काम गर्नुपर्ने अवस्था आएको छ। अलिकति सिचुएसन राम्रो भयो भनेदेखि डेफिनेटली हाम्रो सबै साथीहरू निर्माण व्यवसायीहरूले एकदम पोजिटिभली काम गर्नुहुन्छ भन्ने मलाई विश्वास
शिवहरी सर, अन्तिममा के सन्देश दिन चाहनुहुन्छ?
यो पेन्डेमिक छिटोभन्दा छिटो चाहिँ सकियोस् र हाम्रो निर्माण, यो निर्माणको क्षेत्रको चाहिँ जुन निर्माण गर्ने वातावरण छिटोभन्दा छिटो होस् भन्ने एउटा कामना गर्दछु।
किशोर सर, हामी अन्तिममा छौँ। सरकारलाई, निर्माण व्यवसायीलाई र सँगसँगै तपाईँ त लामो समय प्रशासकका रूपमा अझ यो निर्माण क्षेत्रकै तालुकदार मन्त्रालयमा बसेर काम गर्नु भएको छ, लामो अनुभव पनि छ। ब्युरोक्राट हाम्रा सरकार भनौँ, हाम्रा व्यवसायीहरू, उहाँहरूलाई यो क्षेत्रलाई उठाउनका लागि के सुझाव दिनुहुन्छ किशोर सर?
म दुई तिनवटा सुझाव दिन चाहन्छु। पहिलो कुरा चाहिँ अब केही संवेदनशील क्षेत्रहरू बाहेक अब यो लकडाउनलाई चाहिँ अब खुकुलो गर्दै जानु पर्यो। संवेदनशील क्षेत्रमा सिल गर्दा हुन्छ र बाँकी अरू क्षेत्रलाई चाहिँ खुकुलो गर्दै जानु पर्यो। खुकुलो गर्दै जाने सिलसिलामा यो निर्माणको चाहिँ क्षेत्रलाई अब खोल्दै जानु पर्यो र त्यसलाई चाहिने चाहिँ यातायातका चाहिँ साधनहरू, मानिसका ओसार पसार गर्ने कुराहरूमा अलिकति हामीले सहजीकरण गरिदिनु पर्यो। अर्को कुरा चाहिँ निर्माण व्यवसायी साथीहरूलाई मेरो अनुरोध के छ भने आफ्नो तयारीहरू चाहिँ पुरा गर्नु पर्यो। अब चाहिँ अब अहिले अल्छी गरेर आराम गरेर बस्ने बेला चाहिँ होइन। यो आफ्नै कम्पनीलाई चाहिँ डुब्नबाट बचाउनको लागि र सारा यो अर्थतन्त्रलाई पनि डुब्नबाट बचाउनको लागि चाहिँ तपाईँहरूले आफ्ना जिम्मामा भएका जति पनि आयोजनाहरू छन् ती आयोजनालाई चाहिँ सुरुवात गर्नको लागि, रोकिएका कामहरू सुरु गर्नको लागि आफ्नो तहबाट तपाईँहरूले चाहिँ भरमग्दुर प्रयास चाहिँ तपाईँहरूले गर्नुपर्छ। त्यसको लागि के के सहयोग चाहिन्छ सरकारी निकायबाट, त्यसको लागि तपाईँहरूले चाहिँ स्पष्ट रूपमा चाहिँ भनिदिनु भयो। त्यो उहाँले आफ्नो कम्पनी तहबाट नै भन्न सक्नुहुन्छ, निर्माण व्यवसाय महासङ्घबाट पनि सरकारलाई माग गर्न सक्नुहुन्छ। र हाम्रा चाहिँ अब सरकारमा रहेका हाम्रा प्राविधिक साथीहरूले चाहिँ अब यो कसरी चाहिँ कुन आयोजनालाई कसरी अगाडि बढाउने भन्ने बारेमा आफ्नो प्लानिङ, इमर्जेन्सी प्लान चाहिँ बनाएर निर्माण व्यवसायीलाई समेत, निर्माण व्यवसाय र अरू परामर्शदाताहरूलाई समेत साथमा लिएर उहाँहरूले चाहिँ काम गर्नुपर्छ। नेतृत्व त सरकारी निकायले लिनुपर्छ, सहजीकरण त सरकारी निकायले गर्नुपर्छ, तर के निर्माण व्यवसायी र परामर्शदातालाई समेत विश्वासमा लिएर काम गर्यो भने चाहिँ यो निर्माण क्षेत्रलाई हामी फेरि अगाडि सुचारू गर्न सक्छौँ।
हुन्छ, यहाँहरू तिनैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो। यो अवस्थामा पनि, यो परिस्थितिमा पनि यसरी सहज ढङ्गले छलफल गर्न वातावरण मिलाइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो छलफलका लागि।
यहाँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले महत्त्वपूर्ण तीनजना व्यक्तिहरूसँग निर्माणका क्षेत्रमा देखिएका चुनौतीहरू र आगामी दिशाका विषयमा पनि हामीले छलफल गऱ्यौँ। वास्तवमै सबै मिलेर यो निर्माणका कार्यलाई अगाडि बढाउन सकियो भने निर्माण व्यवसायी पनि अघि किशोर सरले भने जस्तै यति बेला झन् झन् अगाडि बढ्नुपर्ने अवस्था छ, झन् उठ्नुपर्ने अवस्था छ। सरकारले पनि हिजोभन्दा बढी समन्वयमा समय दिनुपर्ने अवस्था छ र सबै मिलेर गरियो भने निर्माण क्षेत्र मात्र होइन, समग्र अर्थतन्त्र नै चलायमान हुन्छ र त्यसले समग्र आर्थिक विकासमा ठुलो टेवा पुर्याउने निश्चित छ। यसप्रति सबैको ध्यान जानेछ भन्ने विश्वास गर्दै आजको एपिसोडबाट आजका तीनजना अतिथिसँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। कोरोना विरुद्धको युद्धमा अग्रपङ्क्तिमा डटिरहेका, लडिरहेका ती योद्धाहरू र यो कोरोना र लकडाउन पछि सिर्जित विभिन्न सवालहरू आदिका विषयमा भोलि पनि फेरि हामी यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.